केक कम्प्लिट त भयो, बट अलिकति फ्रेस भएर चाहिँ भइरहेछ होइन। अलिकति सिरप बढी भएछ कि यसमा होइन, यहाँनिर हल्का क्र्याक आएको छ नि। Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। अहिले चाहिँ हामी एउटा केक लिएर जाँदैछौँ बिहान नैको, बकुन्डोलको हो होइन। सो लिएर जान्छौँ। अनि आउने बेलामा त्यो बरसपछि अस्ति आएको थिएन नि, हो यो पनि लिएर आउँछ। अनि त्यही हो। सो माछाहरू चाहिँ हो मस्त लाएर बसिरहेको छ नि। सो जान्छौँ अब, let's go. So guys, अहिले चाहिँ आइपुगेको छौँ रुममा पनि। अनि ठ्याक्कै आएको एउटा मेसेज आयो होइन, केक पुग्यो भनेर होइन। सो केक पहिले अर्डर गर्नुभएको रहेछ लगभग त्यो एक हप्ता अगाडि नै होइन। सो लिडमा बसेको रहेछ, लिडमा नबसेको हामीलाई थाहा हुँदैन, फेरि म्यासेज तल हुन्छ नि त। सो हिजो पनि इन्फर्म गर्नु भएन, एक दिन अगाडि इन्फर्म गर्नुपर्ने थियो, तर इन्फर्म गर्नु भएको रहेछ, हामीलाई पनि याद भएन होइन। बिहान 9 बजेको रहेछ। अहिले भट्टाभट एउटा केक बनाउन आएको छौँ होइन। केकको लागि क्रिम यहाँ हालिसकेको छौँ।
बिग मिस्टेक,
सो म चाहिँ अहिले त्यो 1 बजेको केकको लागि चाहिँ त्यो क्यारेक्टर बनाउँदै गर्छु, यो बनाउँदै गर्छु होइन।
बिग मिस्टेक भयो, बिग मिस्टेक, बिग मिस्टेक गर्छ हामीले बेला बेलामा।
सो त्यस्तै हो, कहिलेकाहीँ भइहाल्छ, मान्छे हो, भगवान् होइन हामी।
बिग मिस्टेक, बिग मिस्टेक भएछ गाइज। एकजनाले हिजो अस्ति नै अर्डर गरेर पैसा पनि हालिसक्नु भएको रहेछ, तर हामीलाई चाहिँ थाहा रहेन आज अर्डर बिहानको थियो त्यो भनेर। अर्को पनि थियो 9 बजेको, उहाँले पनि 9 बजे भन्नुभएको रहेछ। एउटै बाटो हुन्थ्यो नि है बिहान गएको भए। ए यतैतिरको थियो बिहान पनि, यत्रो जाममा परी परी गएको त लास्टमा त फेरि घर आइपुग्दा त अर्को पनि रहेछ। पैसा त अस्ति नै हालिसक्नु भएको रहेछ, लिएर पनि खाइसकेछ। तिमीले हो खाएको, अर्काको पैसा लिएर खाइसक्ने अनि केक बनाउनु चाहिँ बिर्सिने। मैले यसरी हानेर नि फेरि म सगरमाथा चुचुरो पुऱ्याइदिन्छु नि फेरि हिउँमाथि। अनि भर्खर पुर्याएर आयौँ 12 बजे, फेरि ठ्याक्कै खाना खाएको छैनौँ, त्यस्तै चलिरहेछ हाम्रो। उयो कत्रो कत्रो झोला बोकेको दराजले।
अब आएर कल गर्छौँ भने। सो अहिले चाहिँ हामी काम गर्दैछौँ, किनभने आज चाहिँ अब खासै धेरै अर्डर थिएन, हतार हतार भयो। एउटा केक छुटेछ कि बिहान पहिले अर्डर गरिसक्नु भएको थियो, अनि तर लिडमा थिएन क्या। लिडमा भएन भने चाहिँ आउँछ, किनभने मेसेज गरेको पहिले मेसेज गरेको सबै ऊ हुन्छ नि त, तलतिर जान्छ नि त। सो त्यही कारणले थाहै भएन। पछि बल्ल थाहा पाएपछि अनि बल्ल फेरि क्रिम पनि सकेको त्यही बेलामा, अनि लेट भयो। अनि त्यसले गर्दाखेरि अर्को केकलाई पनि लेट भयो। अनि अहिले चाहिँ एउटा डबल डेकर केक बनाउँदैछौँ होइन। म चाहिँ भर्खर नुहाएर कपाल झिङ्गिरिङ्ग छ, भर्खर नुहाएको। हिजो पनि नुहाउँछु भने त्यस्तै पऱ्यो, अस्ति पनि नुहाउँछु भने त्यस्तै भयो। आज चाहिँ बिचमा अलिअलि खाली थियो टाइम, अनि नुहाइदिइहालेँ। अब चाहिँ हामी डबल डेकरको यो स्पाइडरम्यानको थिममा छ, त्यो लिएर जान्छौँ। के भन्नु र खै धोका दिने र भर्खर जोडेको चक्लेट केक त्यही त हो नि, थल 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 हुन्छ।
अघि भन्दो रहेछ चक्लेट जाँदैन म्याम भनेर, छैन भने
तर एकदम मोइस्ट हुन्छ क्या, यो होइन कि फेरि बिग्रेको सिग्रेको होइन कि, तर मोइस्ट हुन्छ नि त, एकदम सफ्ट हुन्छ कि। हाम्रो चाहिँ अरूको जस्तो त्यो पुरै माइक्रोवेभमा मेल्ट गरेर उ गर्नुपर्ने खालको हुँदैन क्या, एकदम मोइस्ट खालको हुन्छ। त्यो यतिकै चलाए पनि घोलिन्छ क्या, अनि त्यो एकदम टाइटवाला हुँदैन नि त। सो त्यो चक्लेट केकलाई चाहिँ अलिकति टाइम रेस्टमै राख्नुपर्छ। अब स्पोन्ज पनि थिएन, भर्खरै फ्रेस स्पोन्ज फ्रेस चक्लेट भइदियो। सो त्यही भएर चाहिँ अलिकति उ गर्ने बेला फेरि यस्तै यस्तै बेला हुन्छ। अरू बेला चक्लेट अर्डर आउँदैन हो, अनि चक्लेट स्पोन्ज धेरै हाल्ने कुरो नै हुँदैन नि त, त्यो थोरै हालेर राखेको, के गर्नु खै। सो गाइस, केक कम्प्लिट त भयो, बट अलिकति फ्रेस भएर चाहिँ भइरहेछ होइन।
झोला पनि
अलिकति सिरप बढी भएछ कि यसमा होइन, यहाँनिर हल्का क्र्याक आएको छ नि, सिरप बढी भएर हो क्या। सो यो चाहिँ केक छ, केक चाहिँ राम्रो बनाएको छ। अब कसरी पुग्छ भन्ने कुरो हो, भर्खरको हाउससम्म पुऱ्याउनु पर्छ।
सब पुऱ्याइदिन्छु, प्याक गर्ने। अब बिस्तारै, अब जति बिस्तारै गरे नि जानेलाई खङलङ खङलङ गरेर जानुपर्छ।
ए हेर न यहाँ सिरप।
सिरप बढी भएछ,
दोबारमा त छ अनि।
हेभी हुन्छ नि त चक्लेट केक।
लास्टै हेभी हो क्या।
अस्ति नै एकचोटि यस्तै अर्कोको केक लाँदाखेरि ब्ल्याक चाहिँ गएको थियो।
यस।
त तनावै तनावै भइरहेको थियो, के भएको आज दिनै खराब रहेछ, आजको दिनै खराब रहेछ। भने अलिकति गाह्रो थियो, छोप्थ्यो पुरै।
किन छोपिँदैन नि
कति गर्ने फेरि ल्याउने बनाउने सुन्छ सुन्छ।
ए के अँ
त्यति गर्दा स्टिच हान्नु, स्टिच हान्नु त्यत्तिकै,
यत्तिकैमा।
त्यत्तिकै स्टिच हान्थ्यो। फेरि दुइटामा छैन होला, त्यसमा छ कि होला, थोरै छ अरे, तिनवटा छ त्यसमा, दुइटैमा छैन रहेछ। यो कहिले भरिनु भएन यो। कहाँ छ यसको बट्टा? सो गाइस, अहिले चाहिँ डेलिभरी पनि कम्प्लिट भयो। अहिले चाहिँ क्लिन गर्दै बसिरहेको छु होइन, यो टेबल क्लिन गर्दैछु। अब यो पिसीको अहिले काम छैन, अब पिसी अर्को नयाँ नबनाएसम्म। सो त्यही भएर चाहिँ यो सबै हेडफोनहरू सब मिलाएर राखिदिन्छु। यो मलाई के मन पर्दैन, यो सब निकालेर राखिदिन्छु, यो किबोर्डहरू सबै यहाँ अगाडि अलि एक दुईवटा मात्र सामान राख्छु, बाँकी सबै हटाइदिन्छु। यो हटाइदिन्छु, अनि यो माउस हटाइदिन्छु, यो माउस हटाइदिन्छु, वायरवाला जम्मै हटाइदिन्छु, सबै ब्लुटुथ वाला मात्र राख्छु अगाडि, यसलाई पनि हटाइदिन्छु। अर्को माउस पनि छ मसँग यहाँ, तिनवटा माउस छ टोटल। यो सानोवाला छ, यो चाहिँ यो सानोवाला छ, अर्को एउटा राम्रो खालको छ कि त्यो चाहिँ राख्छु, बाँकी सबै हटाइदिन्छु। पिसी यो थोत्रो पिसी चाहिँ यहीँ गर्छु यो सोको लागि। कपाल मेरो कस्तो छ नि, पुरै यो नुहाएको दाजो पुरै फर्र भयो। अब यो भिजिए केबल पनि काम छैन, यसको लागि किन ल्याएको थिएँ होइन अस्ति मैले ऱ्याम स्याम केही नहेरिकन फेरि यो लिएर आएछु कि, अब केही काम त लागिहाल्छ नि पछि। सो यसलाई पनि बटाएर राखिदिन्छु, यिनीहरूलाई एउटा उमा हालेर राखिदिन्छु। त्यसपछि यो केबल भयो, यो केबललाई चाहिँ राखिदिन्छु, यो उसको मोनिटरको हो, त्यसलाई पनि यहीँ राखिदिन्छु यतातिर यसरी। त्यसपछि गएर यो थियो कि पहिला कि टाउको मात्रै ठुलो, काम केही नगर्ने यस्तो पनि। अब कुनै कुनै यो कुनै बच्चा पाउनु भयो भने चाहिँ त्यसलाई छुट्याएर राख्नु पऱ्यो भने चाहिँ निकाल्नु पर्ला। सो यो फिल्टरको हो कि, सरी नाम भन्ने बिर्सेछु, फिल्टरको हो यो फिल्टरको हो। त्यसपछि गएर यो अडियो ज्याक पिसीको, यसलाई पनि यता पछाडितिर घुसाएर राखिदिन्छु, यसमै हाल्दैन ल। यति सामान चाहिँ हटाइदिनु भयो होइन, बाँकी भनेको चाहिँ त्यही हो। अब यसलाई राख्ने चाहिँ केमा भन्ने कुरो भयो मेन त, राख्ने चाहिँ केमा यसलाई कुनै बट्टाहरू खाली छैन, बट्टाहरू खाली भयो भने त्यसमा राख्नु हुन्थ्यो, केही खाली छैन जस्तो छ। यसो हेर्दाखेरि त यहाँ खाली रहेछ ल, त्यसलाई राखिदिन्छु सबैलाई। यो आइदियो, यो आइदियो, होइन एउटा प्लास्टिक हालेर राख्छु, एउटा प्लास्टिक ल्याउँ, यो प्लास्टिकमा सबै हालेर राखिदिन्छु। पहिला चाहिँ यो राखिदिन्छु, यो काम छैन। अनि यो दुईवटा माउस पनि राखिदिन्छु, लौ त लौ त। अनि यो किबोर्ड पनि राखिदिन्छु, लौ त। अनि यो भिजी केबल पनि राखिदिन्छु, लौ त। अब यहाँ सब खाली भयो है।
फर्र राउन्ड दिएको छन्। सो त्यही नै हो। अनि आजको कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ थोरै मिस्टेक भयो हामीबाट होइन। सो के के मिस्टेक भयो भन्दाखेरि कुनै दिन त्यस्तै पर्दो रहेछ कि सबै मिस्टेक भइदियो। सो पहिलो कुरो चाहिँ एउटा केक छुटेछ जुन कि एक हप्ता अगाडि एकजना कस्टमरले अर्डर गर्नुभएको थियो होइन। अनि उहाँले ठ्याक्कै आज त्यो लिडमा बसेन क्या, त्यो नम्बर उहाँले नम्बर सेन्ड गर्ने बित्तिकै त्यो अटोमेटिक लिडमा बस्नु पर्ने, तर सिस्टमले लिडमा राख्दैन। अब हामीले त एकचोटि मेसेज गरिसकेपछि त्यो मेसेज अरू अरू मेसेजहरू आउँदाखेरि त्यो मेसेज त तल बस्छ नि त, तलै हुन्छ नि त। सो बिर्सिएछौँ। अब सबै कुरा याद हुने। अब भोलि पर्सिको अर्डर पनि डिसेम्बर 2 डिसेम्बर 4सम्म छ अर्डर है। अब त्यो त्यति दिन आउनु बेलासम्म बिर्सिन्छ, किनभने नयाँ नयाँ अर्डर आउनु आएको हुन्छ, बिर्सिन्छ क्या। सो लिडमा बस्यो भने चाहिँ हामीले ट्याक्क फिल्टरमा गएर लिडमा चेक गऱ्यो भने ट्याक्कै मिल्यो। अनि त्यो नमिलेको खण्डमा चाहिँ अर्डर बिर्स्यो हेर्नुहोस् है। ठ्याक्कै फेरि कुपनडोलको बिहान 9 बजेको थियो, त्यो पनि 9 बजेकै थियो बिहान। अनि त्यो पुऱ्याउन जान ठ्याक्कै त्यो बुद्धनगर बानेश्वरमा सकिन्, त्यहीँ छोडेर उता जान मिल्थ्यो नि त थाहा भयो भए त। तर त्यो छोडेर आइयो, आउँदाखेरि बिर्सिएछ, बल्ल याद आयो। त्यसपछि गएर के गर्ने अनि सबै कुरो भनेर अब एकछिन पुऱ्याइदिन्छु भनेर चाहिँ गऱ्यो, अलिकति लेट भयो। अब त्यसले गर्दाखेरि फेरि त्यो कति बजी 10-11 बजे पुग्यो त्यो केक होइन। अनि त्यो आएर अर्को एउटा क्यारेक्टरवाला केक थियो रेगुलर कस्टमरको, जुन कि 1 बजेको थियो त्यही कुपन्डोल साइडतिर। अनि अब त्यसलाई लेट भइदियो, त्यसले गर्दा त्यो केक पुऱ्याउन आउँदाखेरि चाहिँ अर्को लेट भइदियो हो, त्यो पनि लेट भयो। त्यसपछि गएर अनि अर्को डबल डेकर केक आयो फेरि 3-4 घन्टा पछि, लगभग 3 बजे आएको, 5 बजेको लागि 2 घन्टा मात्र बाँकी थियो, चक्लेट केक। अब बेकरी खोलिसकेपछि यो छैन त्यो छैन त भन्न मिल्दैन म्याक्सिमम् कुरो चाहिँ। अनि इम्पोसिबल कुरो या टाइम लाग्ने कुरो त ठिकै छ, तर भन्न मिल्दैन नि त। त्यो भएर चाहिँ अनि त्यो केक पनि चक्लेट केक पनि अर्डर लियो। लास्टमा चाहिँ कस्तो भयो भने राम्रोसँग सेट हुन पाएन, फ्रिजमा अलिकति डिप राख्नुपर्छ नि त्यो दुइटा डबल डेकर केकको लागि त डिपमा राख्नुपर्ने, बट सेट भएन। 1 घन्टासम्म सेट नहुँदाखेरि चाहिँ अलिकति काले भयो, जुन कि देखिसक्नु भयो। त्यसलाई बल्ल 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 मिलाएर फ्रिजमा राख्दै 15 मिनट 20 मिनट अलिकति ढिला होस् तर राम्रोसँग पुगोस् भनेर बल्ल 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 गराएर दियो। उहाँ दिने बेला नै हामीले भन्यो यो फ्रेस हो एकदम केक, if हजुरले अहिले काट्नु हुँदैन भने यसलाई केही छिनको लागि चाहिँ डिप फ्रिजमा राखिदिनु होला, सेट हुन्छ प्रपरली भनेर राम्रोसँगले भन्यो। उहाँले नै ओके भन्नुभयो। त्यही नै हो आजको डेट अनि आजको कुरो। अनि मैले हिजो एउटा भ्लगमा भनेको थिएँ कि एउटा नयाँ चेन्जेस हुँदैछ बेकरीमा, त्यो के हो भन्दा अहिले भन्दिनँ म, त्यो भोलि भन्छु है, किनभने त्यसको प्रपर काम पनि गर्नु छ। फेरि अहिले मैले फ्याट्टै भन्नु होला भोलि नहोला हो, त्यसको प्रपर काम गर्नुपर्ने छ। काममा लागि परेको छु म। आधी काम भन्नाले 20% काम चाहिँ म अहिले नै सिद्धाउँछु होइन, जुन कि यहीँ बसेर गर्न मिल्ने काम हो, त्यो चाहिँ म सिकाउँछु। भोलि सामान ल्याउने काम चाहिँ भोलि मेबी, भोलि खासै अर्डर छैन, सो त्यही दिन गर्छु भनेर म बसिरहेको छु। भोलि जानु छ, एउटा मोल्ड बनाउनु जानुपर्ने छ होइन। त्यसपछि गएर अलिकति बेकरीको सामान पनि बाहिरबाट जुन इन्डियाबाट या ऊबाट अर्डर गर्नुपर्ने सामानहरू छ त्यो अर्डर गर्नुपर्ने छ। एन्ड then अलिअलि सामानहरू ल्याउनु पर्ने छ। सो त्यसको लागि चाहिँ भोलि यताउता गर्छौँ, त्यो देखिहाल्नुहुन्छ भ्लगमा होइन। अनि बाँकीको के हो कुरा चाहिँ भोलि, त्यो आज मैले फाइनल गरेँ भने भोलि स्योर कन्फर्म खुल्छ है, त्यो भनौँला म। त्यसपछि अब यसरी नै नयाँ नयाँ कुराहरू आइडियाजहरू आइरहेको छ होइन, अब यसरी नै ग्रो अप गर्दै जाउँ। अनि यसको लागि गाइडहरू पनि लिइरहेको छु मैले यताउताबाट होइन, चिनेको जानेको मान्छेहरूबाट गाइड लिइरहेको छु, जसले यो कुरा बुझेको छ, जसले कुरा जानेको छ होइन। अनि अब आफूले पनि गर्दैछु। बाँकी भन्ने कुरो अलिकति पर्सनल कुरोमा चाहिँ मेरो डेस्कटप भएन कि यस्तो टेन्सन लागिरहेको छ। यसमा भिडियो एडिटिङ गर्न यस्तो मजा आउँथ्यो, रेन्डर त 2 मिनटमा 3 मिनटमा हुन्थ्यो कि हो। अहिले 2 घन्टा लाग्छ रेन्डर हुनलाई, अपलोड हुनलाई 3-4 घन्टा लाग्छ। अनि मैले मेरो ऊ पनि के अरे रियाक्सन च्यानल पनि त्यस्तै भइरहेको छ, किनभने त्यो ल्यापटपमा स्क्रिन रेकर्डै नहुने रहेछ। सो त्यसले गर्दाखेरि पाएको छैन अनि प्रपरली गर्न पनि पाएको छैन। त्यो स्क्रिन हेर्दै मजा आउँदैन कि। पहिला त एउटा फिल आउनु पऱ्यो क्या, म कस्तो भिडियो हाल्छु भने त्यस्तो कुरो जुन भिडियोमा चाहिँ फिल आओस् क्या, जुन काम गर्न चाहिँ फिल आओस् क्या। अब यसमा होइन म 4 घन्टा 5 घन्टामा एडिटिङ गर्न बन्न सक्छु म। यसमा म मोबाइलबाट हुने रिप्लाई पनि म यसैमा दिन्थेँ क्या, म मोबाइलबाट हुने के एडिटहरू पनि म यसैबाट गर्थेँ क्या। किन? मेरो प्यासन हो, मलाई यो मनपर्छ होइन। सो मलाई साँच्चीको भन्नु त म ल्यापटपभन्दा मलाई पिसी जस्तो सुकै महँगो ल्यापटप होस्, म्याकबुक पाएँ है, जस्तो सुकै ल्यापटप महँगो ल्यापटप होस् होइन, गेमिङ ल्यापटप होस्, जस्तो सुकै होस्, तर मलाई पिसी चलाउनुको मजै छुट्टै छ नि यार। यसको सेटअप हुन्छ कि प्रपर, त्यो सेटअपमा बसेर जस्तो तपाईँलाई के हुन्छ भने अब कुनै दिन तपाईँलाई एक्लै बस्नु मन लाग्यो, शान्त भएर बस्नु मन लाग्यो, अब शान्त त एउटा रुममा थुनेर पनि बस्न सकिन्छ है, त्यसरी पनि शान्त बस्न सकिन्छ। र कोहीसँग नबोल्ने, कोही नआओस्, रुम बन्द गऱ्यो, चुप्प लगाएर शान्त भएर मोबाइल सोबाइल फालेर शान्त भएर पनि बस्नु मिल्यो। अर्को एउटा शान्त भनेर कुनै गार्डनमा गएर या डाँडामा गएर शान्त भएर पनि बस्न मिल्यो नि त होइन। तर कुन मजा आउँछ त ल भन्नु न, डाँडामा बसेर आउँछ नि, त्यो इन्भाइरोमेन्ट त्यो हुन्छ नि त होइन। सो मलाई यो इन्भाइरोमेन्ट मनपर्छ। सो यसै गफ गर्न थाल्यो भने चाहिँ राति 2 पनि बज्छ होइन। अब चाहिँ लाग्छु म रुमतिर गएर एडिटिङ गर्छु। पहिला त यहाँ थियो, सधैँ देखिरहनुहुन्थ्यो, तर अब रुमतिरै सिरा गोडेर एडिटिङको लागि बस्छु, 2-4 घन्टा मेरो त्यही जान्छ। अनि मैले माइडी पनि आज हालेको छ नि इन्स्टाग्राममा केकहरूको, सो त्यो पनि गर्नुपर्छ, बुस्टिङ पनि चेक गर्नुपर्ने छ, धेरै काम बाँकी छ। सो let's go. अनि यो भ्लगलाई चाहिँ म यहीँ गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु बिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट।